प्रवेश प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मा प्रिया जागरणाय जातः सर्वस्वपाता भवसिन्धुत्राता विज्ञानदाता निजधर्मधाता दिनैकबन्धो शरणं प्रपद्ये, दिनैकबन्धो शरणं प्रपद्ये। सच्चिदानंद पारब्रह्म की जय। परमादरणीय सुन्दर साथजी, हामीले श्री कृष्ण प्रणामी मन्दिर कटुन्जेको यो वितकको आयोजनमा यसो बेलुका एक घन्टाको शिविरको पनि आयोजन गरौँ भन्ने सबैको सल्लाह हुँदाखेरि आजको दिनलाई शिविरको चाहिँ सुरुवाती दिन सम्झेर उपस्थित भएका छौँ। हो नि, तिम्रो बाँदरको निधारमा त बोर्ड ल्याएर यहाँ। त प्यारे सुन्दर साथजी, त्यो बोर्डको व्यवस्था अब भोलि राम्रोसँग गरौँला। अहिले म यता र उता गर्दाखेरि समय बित्छ, 24 घन्टा समय दिँदा पनि ठिक गरेन त अब के गर्नु त। त्यो विषय प्रवेश शिविरको त एकदमै लङ रनमा गाह्रो पर्छ। तलै बेसबाट उठ्ने प्रसङ्गमा हामी जस्तो अहिले प्रार्थना गऱ्यौँ, शिविर भनेको चाहिँ अलिकति मेन्टल एक्सर्साइज हुन्छ। यो चाहिँ माथि आसनबाट बोलेर चर्चा गरेको चाहिँ ठिकै छ, त्यो अब वान डाइरेक्सन मात्रै हो, 22 वर्ष हुँदैन नि त, यो चाहिँ 22 वर्ष हो नि त। तल बस्ने पनि बोल्नु पर्यो, उठ्ने पनि बोल्नु पर्यो, हैन? त्यसले गर्दा सन्दीप कार्की आएन? कोही चिन्छ सन्दीप कार्की? छैन। त जस्तो अहिले प्रार्थना गऱ्यौँ, यो प्रार्थना किन गरे मैले भन्दा जो पनि उठेर यसो बोल्दाखेरि माइकमा उभिएपछि के गर्छन्? प्रार्थना त गर्छै गर्छ। सिधै आएर प्यारे सुन्दर साथ भनेर भन्दैनन्। एउटा मङ्गलाचरण, एउटा प्रार्थना, केही यसो बोल्ने दस्तुर सबैको छ है। हो, त्यसै गरिकन अब आसनमा बसेपछि यसो ल सुरु गरौँ भन्दाखेरि अटोमेटिक नै र केही प्रार्थना फुर्छ, र कसै कसैको चाहिँ ज्यादै फुर्छ, कसै कसैको ज्यादै फुर्छ भनेको के हो? 10 मिनट बोल्ने टाइम दिएको हुन्छ, 7 मिनट त प्रार्थनामा लगाइन्छ नि त। हो, त्यो चाहिँ ज्यादै फुर्नु हो त्यो चाहिँ। र अलिकति यसो एक चौपाई एउटा श्लोक या केही भन्नुको मतलब हो, एउटा इन्भोकेसन भन्छ क्या, एउटा भित्रको ऊर्जालाई याद गर्छन्। र हर एरियामा, चाहे सामाजिक होस्, चाहे लौकिक होस्, चाहे पारलौकिक होस्, किनभने अलिकति हायर कन्सियसनेससँग अलिकति कनेक्सन नगरिकन मान्छे अगाडि बढ्न सक्दैन। त्यसले गर्दाखेरि यसो प्रार्थना गरिन्छ है। र यो शिविरको माहौलमा एक दुईवटा कुराहरू सिक्दै सिक्दै जाउँ र एक दुई दिन हामी सञ्चालन गरेर हेर्छौँ। र एक दुई दिन गर्दा रेगुलरिटी शिविरमा चाहिँ के चाहिन्छ भन्दा रेगुलरिटी चाहिन्छ। र यो सिलेबस हुँदै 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 जान्छ। र अब राज्यको कृपाले सबैलाई स्वास्थ्य राम्रै भएर हामी टाइम सेटिङ गरेको 7:30 देखि 8:30मा यदि फिक्स सबैको एउटा आदत बस्यो र दिमागमा यो दिनभरिको रुटिनको फ्लपी यो फ्लपीमै हालेको छ भने चाहिँ यो सेटिङ हुनु पऱ्यो नि त। त्यो 7:30मा चाहिँ म पुगिसकेको हुनुपर्छ है, यो एउटा प्याकेज छ भन्ने खालको त्यो रुटिन बसिसकेपछि अनि त्यहाँबाट मेन्टली सजिलो हुन्छ। र आज सुरुवाती दौरमा एउटा कुरो यही अब सुरु गरिहालौँ होइन, कि आनन्द कन्दम प्रभुदेव चन्द्रम भनेर मैले सुरु गरेँ। त पहिला नम्बर त यही प्रश्न सोध्नु मन लाग्यो कि यो जुन एउटा प्रार्थना छ कसलाई याद छ भनेर सोध्नुपर्छ। शिविर यही हो। कमसेकम सुरुमै दो चार प्रश्न क्र्याक क्र्याक टिपाएर सोध्यो भने भोलिदेखि आउँदैन होइन। त्यसो गरेपछि के हुन्छ भन्दा मान्छे कम्ती भएपछि चाहिँ अलिकति सजिलो हुन्छ नि त। शिविर भनेको भिडको लागि होइन नि त यो त। A man elected by the people go to the Sansad Bhavan. A man elected by the people go to the Sansad Bhavan. A soul selected by the Rajya only come to the Satsang Bhavan. त्यसले गर्दा सेलेक्सनमा आउनु पर्यो नि त। हो, भन्नुको मतलब रुटिन मेन्टेन। हामी अब एउटा प्याकेज हाल्दैछौँ र म सबैलाई कसैलाई हात उठाउनु भन्दिनँ है म, तर के भन्छु भन्दाखेरि चाहिँ जसलाई याद छ बहुत राम्रो, आधा आधा याद छ गुड, अब याद छैन बेटर, कौन टेन्सन बोकिरहन्छ बेकार। जोस् यो प्रार्थना चाहिँ सबैलाई सबै क्षेत्रमा काम आउँछ क्या। आनन्द कन्दम प्रभुदेव चन्द्रम भनेपछि सबैलाई काम आउँछ। जुनै एरियामा जाँदाखेरि पनि आफ्नो परमात्मा आफ्नो गुरुको केही वन्दना प्रार्थना गरेर आफ्नो दुई शब्द राख्नु सबैलाई काम आउँछ है। तर एउटा कुरा याद गर्नुपर्छ, हाम्रो म्याक्सिमम प्रार्थनाहरू संस्कृतमा हुन्छ, श्लोकहरूमा हुन्छ है। किन त्यो श्लोकमा प्रार्थना राखेको भन्दा चाहिँ सामनेवालाई बुझ्दैन नि त, नबुझेपछि आस्था जाग्छ, बुझेपछि त फेतुलो भइहाल्छ नि। किनभने समाजले के चाहन्छ भन्दाखेरि आमा फल्नाको लेक्चर त मान्नुपर्छ नि हौ, अनि किन हौ त्यस्तो के बुझिँदैन। र मान्छेका छेउमा विद्वान हुनु छ भने के गर्नुपर्छ भनेको कुरो पब्लिकले बुझ्नु हुँदैन, अनि चाहिँ विद्वान हुन्छ। पब्लिक पनि उस्तै छ नि त, फेरि बुझ्ने गरी भनिदियो भने त ए हामी जति त जान्दो रहेछ नि के जान्दा भन्छ फेरि हो। त्यसले गर्दा प्राय प्रार्थनाहरू मन्त्रहरू संस्कृतमा छ। अब आम जनताले जान्दैन, नजानेपछि के भन्छ राम्रै त होला नि भनेर आस्था बढ्छ क्या। अब त्यो दैवी शब्दहरू दैवी भनेर ठिकै छ, दैविक आत्मा, तर संस्कृतमै हुनु किन हो? अप्ठ्यारो पनि छ, मेहनत पनि पर्छ। तर जसले संस्कृत एकदम जान्दछ है फेरि उसको त्यति हुँदैन नि फेरि। जसको संस्कृतमा प्रकाण्ड पकड छ उसलाई प्रार्थनामा त्यति जोस आउँदैन नि फेरि। गुरुजी मङ्गलदासजीको जमानामा हामीले तारतम बानी सिक्थ्यौँ बानीको, अनि त्यहाँ आधा आधा घन्टा बानी चर्चा गर्न आउँछ क्या, आधा आधा घन्टा बारी बारीमा बानी चर्चा गर्नु पर्थ्यो। त्यो बानी चर्चा गर्दाखेरि चाहिँ गुजराती पोर्सनबाट चाहिँ गर्थ्यौँ हामी। प्रकाश रास गुजरातीमा छ, प्रकाश किताब गुजरातीमा छ, हिन्दी पनि छ, कलश गुजरातीमा छ, कलश हिन्दी पनि छ, तर गुजरातीबाट गर्छ हामी। हिन्दीबाट गऱ्यो भने त आफूभन्दा बेसी बुझिहाल्छ सामनेवाला, अनि के व्याख्या गर्नु हो? गुजरातीमा चाहिँ उच्चारण गर्यो भने सामनेवालाले बुझ्दैन भनेर चाहिँ, अनि गुजरातीको अर्थ गर्दाखेरि चाहिँ भयङ्कर राम्रो सिकेको हामीले नबुझेको कुरोहरू बुझायो भन्छ नि त होइन। तर ह्युमन साइकोलोजी पनि हो, मेन्टली एट्याक गर्नु पऱ्यो नि त फेरि हो, मानसिकमा पक्रिनु पऱ्यो। अनि गुजराती पोर्सन हामी चौपाई याद गर्थ्यौँ र चौपाई गुजरातीबाटै गर्थ्यौँ क्या, गुजराती पोर्सनलाई उठाउँथ्यौँ। पछि गुजराततिर घुम्नु गएको त त्यो गुजराती सुन्दर साथ त भाषा गुजराती, सुन्दर साथ गुजराती, अनि थेतरो हाम्रै छ गुजराती भाषा। यस्तो विचार त हो रहेछ। के रहेछ भन्दा हाम्रो दार्जिलिङतिर उता गर्दाखेरि अङ्ग्रेजीमा 90, 95 ल्याउँछ, नेपालीमा मुस्केर 35, 30 ल्याएर झुन्डेर पास गर्छ।
किन त्यस्तो भयो त? फर्स्ट ल्याङ्ग्वेज हो नि त भनेर नेपाली के नेपाली पढ्ने हो भनेर इक्जामको भोलिपल्ट इक्जामको अघिल्लो दिन यसो गर्दा भइहाल्छ भनेर फर्स्ट ल्याङ्ग्वेज भनेर हेप्दो रहेछ र केही आउँदैन रहेछ क्या। अनि त्यहाँदेखि फेरि गर्व गर्दो रहेछ, नेपाली त आउँदैन हो भने त गर्व गर्दो रहेछ, अङ्ग्रेजी आउने भयो नि त। अब 200 वर्ष ब्रिटिसले शासन गरेको देश हो, अनि पुरा डिएनएमै के छ, अङ्ग्रेजी ठसाइदिएको छ नि त हो। अनि त्यो विद्यार्थीहरूलाई मलाई नेपाली आउँदैन हो भन्नु गर्व लाग्छ क्या भनेर। अनि भरे लु नि त त्यसो इङ्ग्लिसमा सुरु गरेर इङ्ग्लिस पनि आउँदैन फेरि हो, त्यस्तो खालको। अनि त्यो नेपाली भनेर त जसरी नेपालीहरू नेपाली कविता नेपाली त्यो इक्जाम पेपरमा मुस्किलले 30-35 ल्याएको जस्तै सुन्दर साथ गुजराती त गुजरातीमा थियो नि, गुजराती त समझमै आ जाता भनेर चाहिँ के भएको रहेछ, पक्राइन रहेछ। यता नेपाली सुन्दर साथहरू जुन तालिम लिन जान्छन् नौतनपुरी स्थानमा, अब गुजराती बुझिँदैन, त्यसलाई मेहनत गर्नु पऱ्यो परेन? पऱ्यो नि। हो, नेपाली सुन्दर साथहरू गुजरातीमा टिका गरेर सरु साहेबको अर्थ लेख्नेहरू पुराना पुराना मुकुन्ददास महाराजहरू जस्ता पुरानाहरूले लेखेको शब्दार्थ शब्दार्थ एक एक शब्द गुजरातीको पकड राम्रो छ हो। अनि त्यो गुजराती भएकोले गर्दा मेहनत गर्नु पऱ्यो परेन? मेहनत गर्दाखेरि त्यहाँदेखि अब बुझेन गुरुजी यसको बताइदिनु यसको बताइदिनु भनेर गुरुजीलाई कोट्याएको कोट्याएको गर्नु पऱ्यो। अनि गुरुजीलाई जोस आउँछ, अनि त्यो जोसमा निक्लेको गुजराती चौपाई गुरुले पनि जोसमा बताउँदाखेरि चाहिँ के आउँछ, भित्रको रहस्य निक्लिन्छ। र नेपाली सुन्दर साथहरू गुजरातीमा पक्का भएको चाहिँ किन भन्दा मेहनत बेसी परेर हो। त्यसर्थ यो प्रार्थनाहरू पनि जब हामी अलिक मेहनत गरेर अलिकति पकड गरेर प्रार्थना गर्दाखेरि तपाईँ अर्थ बुझेर प्रार्थना गर्नुहुन्छ, जब त्यो अर्थ बुझेर प्रार्थना गर्दाखेरि चाहिँ कनेक्सन के हुन्छ, अलिकति ऊर्जावान हुन्छ। बिना अर्थ प्रार्थना गर्दाखेरि मोनोटोनस त्यो उसमा जान्छ, तर अर्थसहित प्रार्थना गर्ने। मेरो हातमा चक भएन चार्ज हुने खालको भोलि उसमा गरौँ। म यो प्रार्थनाले हामीले गऱ्यौँ, आनन्द कन्दम प्रभुदेव चन्द्रम, प्रायः सबैलाई याद छ, याद छैन भने याद हुनुपर्छ है। र प्रार्थना गर्दाखेरि यो पनि अब तपाईँहरू कतिजना यहाँ एकदम सामाजिक उसमा र मन्दिरको व्यवस्थापनमा र कुनै पदाधिकारीहरूमा हुनुहुन्छ, एउटा कुरो यो पनि बुझिराख्नुपर्छ। जब माथि आसनमा बसेर तारतम सागर या वितक साहेब अगाडि राखेर जब चर्चा गर्छन् होइन, त्यो प्रसङ्गमा मैले यस्तै हुनुपर्छ भने होइन है, मैले चाहिँ मेरो भाव राख्दैछु। त्यहाँ आसनमा सरु साहेब खोलिसकेपछि अब वाणी चर्चा भनेर बस्यो नि होइन, माथि वाणी चर्चा भनेपछि जुन प्रार्थना गरिन्छ यहाँ बसेर उभिएर माइकमा प्रार्थना गरेको किन भन्दा गुरुलाई सम्झेको हो नि त, गुरु बुझाइमा आयो, आह्वान गरेको हो नि त हो। अब सरोज साहेब लिएर अगाडि बसिसकेपछि आह्वान गर्दाखेरि हामीसँग श्रीमुख वाणी छ, हामीसँग साथ वाणी छ, अनि हामीसँग दास वाणी छ है। हामीसँग श्रीमुख वाणी जुन प्राणनाथजीको मुखारबिन्दबाट अवतरण वाणीलाई श्रीमुख वाणी, अर्को साथ वाणी भनेको चाहिँ प्राणनाथजीको साथ साथमा हिँड्नेहरूले उहाँहरूले पनि के गर्नुभएको छ, हामीलाई साहित्य दिनुभएको छ। जस्तो लालदासी महाराजकै वितक प्राणनाथजीकै थट्समा सँगसँगै छ साथ वाणी उसमा। अब मुकुन्ददास महाराजको वाणीहरू छ, सेवा पूजामा धेरै त्यस्तो, सेवा पूजामा हाम्रो साथ वाणी पनि छ, श्रीमुख वाणी पनि छ, दास वाणी पनि छ। र प्राणनाथजीको साथसाथ कन्टेम्पोरेरी जो जो जाँदै हुनुहुन्छ उहाँहरूले दिएको वाणी साथ वाणी, प्राणनाथजीको श्रीमुख सरू साहेबमा जुन छ त्यो श्रीमुख वाणी, र प्राणनाथजीको पछि प्राणनाथजीको साथमा हिँड्दैछ भने पछि आएका जस्तो आज भोलि हामी पनि त्यो भजन बनाउँछौँ, हामी पनि त केही छ कि छैन, हामी पनि चौपाई केही कविता बनाउँछौँ, भजन बनाउँछौँ, यो चाहिँ के हो, दास वाणी हो। प्राणनाथजी पछि दास वाणी हो।
अब आसनमा बसेर वाणी चर्चा भनेर बसिसकेपछि अब तपाईँ प्रार्थना गर्नुहुन्छ। कसको प्रार्थना गर्ने? कसको प्रार्थना गर्ने? प्राणनाथजीको श्रीमुखवाणी भन्दा माथि अर्को कुनै प्रार्थना हुन्छ? र सरोज साहेब खोलिसकेर बसेपछि आनन्द कन्दम प्रभुदेव चन्द्रम, त्यो प्रार्थना सुट हुँदैन। तपाईँ सरोज साहेब खोलेर बसिसक्नुभयो, राज्यको वाणीको चौपाईभन्दा माथि अर्को कुनै प्रार्थनै छैन। र यसो कहीँ बाहिर यसो सामाजिक स्थानहरूमा या कुनै धार्मिक पर्वमा गएर बोल्नु पर्यो, बोल्दाखेरि चौपाई यदि तपाईँकोमा कण्ठस्थ 8-10 चौपाई 5 2 छ भने चौपाई उच्चारण गरेर तपाईँ कार्यक्रम अगाडि सञ्चालन गर्न सक्नुहुन्छ। तर अब याद छैन भने एक दुईवटा कुनै गुरु मन्त्रहरू केही छ भने त्यो गुरुको नाम इन्भोक गरेर तपाईँ अगाडि गर्न सक्नुहुन्छ। तपाईँ त्यही सट्टै उठेर ज्यारे धनी धनबट करे त्यारे बलबैरी नहरे होली गया काम सराडे चढे मन चित्त व्याकार जसरी मन चित्त व्याकार जसरी। मेरो समाजसेवी बन्धुहरू, आज हामी समाजको उत्थानको निम्ति र सानो यहाँ बैठक गर्न आएका छौँ भने हुन्छ त अन्त गर्दा तपाईँ आफ्नो बचाउको कार्य चाहिँ गर्नु न, हामी आफू बाँच्ने चाहिँ कार्य गरौँ न। किन संसारको लय लय कुराहरू अच्छा लु प्र्याक्टिकल कुरो। तपाईँले यो चौपाई उच्चारण गरेर त्यो सामुदायिक बैठकहरू हुँदैन गाउँठाउँमा, पिपलको मुनि बैठकहरू हुन्छ कि हुँदैन? केही शब्द बोल्दा, दुई शब्द बोल्दा प्रार्थना गर्ने त्यस्तो दस्तुर छ भने तपाईँले यो चौपाई उच्चारण गरेर आफ्नो कुरो राख्नुभयो भने तैँले यो नबुझ्ने प्रार्थना किन गरिस् भनेर कोही सोध्छ? कोही आउँछ? कसैले सोध्छ? अनि हामी नै हो क्या, हाम्रै लुज पोइन्ट हो। हामीलाई आफ्नो वाणीको, आफ्नो धनीको चौपाईको गर्वको साथमा इन्भोक गरेर कुनै पनि काममा अगाडि बढ्छु भन्ने चाहिँ हिम्मत आफैमा नभएको मात्रै हो। नत्र क्या कहेंगे लोग सबसे बडा रोग। के पो भन्ला, कसले के भन्नु, तिमी आफ्नो प्रार्थना गर न हो, होइन? तर त्यसमा गर्व चाहिन्छ। एनिवे, र त्यो चौपाईहरू, त्यो प्रार्थना श्रीमुखवाणीको वाणी चर्चा भनेर बसिसकेपछि चाहिँ कुनै अन्य प्रार्थनाहरूको जरुरत छैन र त्यो शोभा दिँदैन पनि। किनभने मैले जुन प्राण्य वाणीको राज्यको हृदयबाट जुन अब त्यहाँदेखि माथि कुनै अर्को हुनै छैन। कुरो बुझ्नुभयो? त्यसर्थ वाणीको शोभा चाहिँ त्यो हो। महेन्द्र महाराजले यसो भने, फल्ना महाराजले त फेरि त्यही स्वरूपसँग बसेर त अनि 1 किलोमिटरको प्रार्थना गरे भनेर भोलि तपाईँको दिमागमा आउला, त्यसले आफ्नो आफ्नो विचार हो भनिदिएको मैले कारण थियो। तर मेरो समझमा चाहिँ त्यही वाणीकै चौपाईहरू जुन चर्चाबाट, जुन चौपाई चर्चा गर्नुभएको हुँदैछ त्यही चौपाई उच्चारण गर्दा भइगयो। होइन भने चर्चैभित्र चौपाईभित्र कति छ प्रार्थना। कृपा करछु अमजतनी शिखा मन दियो छु अति घनी ऐनी से लियो छो हमारी सार तो मोजलौ तर सो पार। कुनै प्रार्थना गरेर सुरु गर्नुहोस् त्यही चौपाईकै उसमा। 100 वर्षको आयु छ, त्यो पनि 50 बितिसक्यो, अब त कति रोगले खाएको छ, अब अलिकति बसेको होला, त्यो पनि अब राज्यमा नडुबेर कता कता गएको। स्वार्थी हुनुपर्छ भनेको होइन, आफ्नो स्वार्थ आफू चाहिँ निक्लिने उपाय गर्नु पर्यो नि त, आफू चाहिँ बच्ने उपाय गर्नु पर्यो। र त्यो प्रार्थनाको जग्गा त्यही भइहाल्यो। र कसै कसैले चाहिँ अब त्यो खोल्छन् र त्यहाँदेखि ए कहाँ कहाँबाट के के बटुलेर ल्याउँछन्। मैले त्यसको निन्दा गरेँ होइन है, सबै सम्माननीय हो नि, एकदम सम्मान, आफ्नो आफ्नो जग्गामा सम्मान छ क्या हो नि। त्यो पायलको दाम 4 लाखमा किनेको पायल यहाँ लाएर हिँड्छ कसैले 4 लाखको भन्दैमा? ए यहाँ ल्याउनेले के भन्छ?
हो नि मोजा अस्ति विदेशबाट ल्याएको एक जोडी मोजाको दाम 3000 रुपियाँ मोजाको दाम, नयाँ मोजा के पानी छानेर खान्छ त्यसमा? नल पानी छान भन्दाखेरि मोजाले छान्नुहुन्छ? त्यो नामै उसको शोभा त्यहीँ छ, उसको शोभा त्यहीँ छ। कुरो बुझ्नुभयो? र श्री मुखवानीको शोभा श्री मुखवानी छ। गुरु वन्दना प्रार्थना सब सम्माननीय, आफ्नो आफ्नो जग्गामा सम्माननीय छ है सुन्दर साक्षी। र अर्थको अनर्थ नलागोस् नि फेरि। ती गुरुजनहरूले यस्तो मिठो प्रार्थना बनाएर ल्याएका छन्, ती मध्येमा गर्दै गर्दै आएर श्री मुखवानीको अगाडि लिएर अब अलिकति यसो आम समाजलाई हेरेर यसो गर्नुपर्दा आनन्द कन्दम प्रभुदेव चन्द्रम भनेर प्राय यो गुरुजी मङ्गलदासजीले पनि यो धेरै बार उच्चारण गर्नुहुन्थ्यो। यो यसको कम्पोज चाहिँ वास्तवमा कसको त्यो पनि त्यति थाहा भएन, किनभने त्यहाँ नाम पनि त्यस्तो छैन। तर जो सैद्धान्तिक छ आनन्द कन्दम प्रभुदेव चन्द्रम है। र यो उसको अर्थ अलिकति उसमा प्रायः सबैलाई सुन्नु पनि भएको होला, अर्थ याद पनि होला, त म प्रसङ्ग जोडिदिन्छु आजको उद्घाटन समारोहमा कि प्रार्थना गर्ने जसले पनि कम्पोज गर्नुभयो उहाँले कहाँ ध्यान पुर्याउनु भयो भन्दाखेरि आनन्द कन्दम प्रभु देवचन्द्रम, देवचन्द्रजीकै वन्दना हो। र देवचन्द्रजी महाराज चाहिँ को हुनुहुन्थ्यो भने चाहिँ एक्जेक्टिभ छ यहाँनिर, यहाँ विशेषण छ। के विशेषण छ यहाँ? आनन्द कन्दम हुन्छ। सद्गुरु चाहिँ को हो त देवचन्द्र भन्दा चाहिँ आनन्द स्वरूप। आनन्द कन्दम भनेको हिडन, छुपेको। जस्तो यो कन्दमूल भन्छ भन्दैन, आलु के हो? कन्दमूल हो। यानि जमिनको मुनि छिपेको जुन वस्तु छ त्यसलाई के भन्छ? कन्दमूल भन्छ। संस्कृतमा कन्दम भनेको छुपेको हो। र सद्गुरु महाराज चाहिँ को हुनुहुन्छ त यहाँ प्रकट हुनुभयो? उहाँ सद्गुरु महाराज चाहिँ राज्य महाराज भित्र रहेको आनन्द स्वरूप जुन छुपेको, राज्यभित्र रहेको छुपेको आनन्दको स्वरूप चाहिँ पर्सनिफिकेसन भएर बाहिर निक्लिँदा चाहिँ के हुन्छन्? श्यामाजी स्वरूप हो। र श्यामाजी स्वरूप परमधामको धरतीमा यहाँ आउँदाखेरि कुन रूपमा आउनुभयो? सद्गुरु देवचन्द्रजी महाराज भएर आउनुभयो। त्यसर्थ देवचन्द्रजी महाराज सद्गुरु हामीले एकदम फेमिलियर छौँ, तर उहाँको अन्ततः तुम स्वरूप, तुममे स्वरूप, तुम स्वरूपकै सङ्ग भनेर उहाँको स्वरूपको पहिचान गर्दाखेरि चाहिँ तत्त्वतः हेर्ने हो भने चाहिँ उहाँ परमधामको राज्यको आनन्द स्वरूपमा श्यामाजीको स्वरूप हुनुहुन्छ है। त्यसले गर्दाखेरि आनन्द कन्दम प्रभु देवचन्द्र, देवचन्द्रजी महाराज को हो? राज्यको आनन्द स्वरूप। र आनन्द शब्द चाहिँ कहाँको हो भन्दा राज्यभित्र छुपेको आनन्दको स्वरूप, आनन्द कन्दम प्रभु देवचन्द्र। ब्रजेश रूपेण पुरापि जातम, यो आनन्द स्वरूप सद्गुरु चाहिँ आनन्द कन्दम प्रभु देवचन्द्रम ब्रजेश रूपेण पुरापि जातम। ब्रजको ईश, ब्रज plus Ish is equal to Brajesh. Ish भनेको मालिक, ब्रजको मालिकको रूपमा पुरापि पहिला पनि जातम भनेको प्रकट हुनुभएको थियो। यो स्वरूप जुन छ अहिले म जसको परिचय गर्दैछु त्यो आनन्द स्वरूप श्यामाजी यहाँ देवचन्द्रजी भएर आउनुभयो, तर योभन्दा पहिला ब्रजमण्डलमा मालिकको रूपमा आउनुभयो, ईश मालिक भएर आउनुभएको थियो। अर्थात् राज्य महाराज त श्रीकृष्ण स्वरूपमा हुनु नै हुन्छ, तर राधा महारानी भएर पनि त आएको छ नि। राधा महारानी स्वरूप जुन छ त्यो श्यामाजी स्वरूप त्यहाँ पनि आएको छन्। र श्यामाजी राज्यको आनन्द स्वरूप परमधामको श्यामाजी 12,000 ब्रह्मात्मा, र त्यो 12,000 ब्रह्मात्मा ब्रजवासीमा ब्रजगोपीमा आउँदाखेरि त्यही ट्र्याकमा आउँदा यो श्यामाजी स्वरूप ब्रजको मालिकको रूपमा नै आउनुभएको थियो। मालिक कसरी भन्दा यसो व्यवहारमा पनि घरको वास्तवमा घरको मालिक चाहिँ को हो वास्तवमा? घरवाली होइन। के भन्छन् घरमा श्रीमानहरू? गृहमन्त्रीलाई सोध्नुपर्छ है भन्छ, घरको मालिक नि त उही हो भन्छ नि। हुनु पनि हो नि। विवाह हुनुभन्दा पहिला छोरो के मावलामा 2 महिना बस्थ्यो, काकामा गएर 3 महिना बस्थ्यो, चलिरहेको थियो त। अब यसरी घुमेर हुँदैन हो भने के गर्ने हो? अब बिहा गर्नुपर्छ भनेपछि अनि बिहा गर्छु भन्छ, राक्षस कहाँ भन्छ कि भन्दैन त? बिहा गर्छु मात्रै भने त कहाँ राक्षस भन्छ नि त। अनि त्यहाँदेखि घरको कुरो ठाक ठाक ठुक, अब कन्सेप्ट आएर घर बनाउने कुरा भनेपछि घरै वास्तवमा कसको लागि बनायो? न त चलिरहेको छ नि त, घर उसैको लागि बनाएको हो नि त हो। त्यसले गर्दाखेरि खासमा घरको मालिक चाहिँ हो नि त, होइन? संसारको व्यवहारिकमा अलिकति छस छस पाइन्छ क्या उदाहरणहरू, विशेष अलिक पसेर हेर्ने हो भने। अर्थात् पुरा परमधाम आनन्दको विस्तार हुँदाखेरि कसको विस्तार हो? राज्यको आनन्दको विस्तार हो। त्यसर्थ परमधामको आनन्दको विस्तारको त्यही बहु हामीले ब्रजमण्डलमा हेर्दाखेरि राधाकै बिना श्याम आधा भनेर त बाहिर भजन पनि गाउँछन्, होइन? यहाँ यो कम्पोज गर्ने, यो प्रार्थना कम्पोज गर्ने जो पनि हुनुहुन्छ उहाँले कसरी देख्नुभयो भन्दा परमधामको श्यामाजी स्वरूप यहाँ सद्गुरु भएर आउनुभयो, राज्यको आनन्द स्वरूप, यो स्वरूप राधा महारानीको रूपमा ब्रजमण्डलमा मालिकको रूपमा, यानि त्यहाँको सम्पूर्ण प्रेमको प्रवाहको एउटा बीज जुन घनीभूत जुन छ, घनीभूत र द्रवीभूत दुईटा शब्द छ। दिव्य परमधामको उदाहरणमा हेर्ने राज्य महाराज त्यो प्रेमको घनीभूत हो र सारा द्रवीभूत 25 पक्ष परमधाम। त्यसै गरिकन ब्रजको एकदमै प्रेमको उसमा राधाको जुन त्यहाँ जुन सत्ता छ श्यामाजी, त्यो चाहिँ ब्रजेश रूपेण पुरापि जातम, ब्रजको मालिकको रूपमा, ब्रजको श्यामाजीको रूपमा पहिला पनि प्रकट हुनुभएको थियो है। र भनेर अब श्यामाजीलाई देख्ने अङ्कुरले राजीलाई त देखिहाल्छ, होइन? राज्यको स्वरूप त त्यहाँनिर हुँदो नै भयो। अब के भन्नुभयो? आनन्द कन्दम प्रभुदेव चन्द्रम ब्रजेश रूपेण पुरापि जातम प्रविश्य प्राप्तम प्रिय प्राणनाथम। त यी सतगुरु महाराज 40 वर्षसम्म साधना भएर अब 74 वर्षको उमेरमा 1712मा यो स्वरूपले के गर्यो? आफ्नो यह लीला पुरा गर्यो। हो, सतगुरु महाराजले पुरा गर्नुभयो। अब यो सतगुरु सत्ता अर्थात् श्यामाजी स्वरूप, आनन्द स्वरूप अब 1712मा कहाँ जानुभयो भन्दा प्रविश्य प्राप्तम, प्रविश्य प्रवेश हुनुभयो, प्राप्तम समय पाएर, समय त्यस्तै आयो, समय आएपछि कहाँ जानुभयो? प्रविश्य प्राप्तम प्रिय प्राणनाथ। कहाँ प्रवेश हुनुभयो स्वरूप? प्राणनाथजीमा प्रवेश, प्रिय प्राणनाथ। अब प्राणनाथजीको एडजेक्टिभ, अब प्राणनाथजीको विशेषण आयो है। प्रविश्य प्राप्तम प्रिय प्राणनाथम परेश पुराणम। यी प्राणनाथ चाहिँ को हुन्? पर प्लस ईश, परको मालिक। पर कहाँ, कति पर भन्दा हद्द पार बेहद्द बेहद्द पार अक्षर अक्षर पार वतन जागिन राज्य स्वरूप यहाँ आउनुभएको छ। र श्यामाजी स्वरूप कति कार्य गरेर अब श्यामाजी स्वरूप कहाँ प्रवेश हुनुभयो? राज्यको स्वरूपमा प्राणनाथजीमा प्रवेश हुनुभयो। प्रविश्य प्राप्तम प्रिय प्राणनाथ को परेश पुराणम, प्राणनाथजी परको मालिक। अब म के गर्छु? सततम नमामि। यो स्वरूपलाई म के गर्छु? कन्टिन्युसली, सततम मतलब कन्टिन्युसली श्वास श्वास नमामि, म नमन गर्छु भनेर जुन प्रार्थनामा जसले बनाउनु भयो है, जो कम्पोज चिन्तन गर्नुभयो, यसरी सद्गुरुको वन्दना, प्राणनाथजीको वन्दना भयो है। वन्दना त भयो, खालि यहाँको स्वरूप मात्रै रहेन, तत्त्वतः पनि भयो। तत्त्वतः परिचय दियो कि सद्गुरु देख्नुमा बाहिर यहाँनिर हुनुहुन्छ, तर तत्त्वतः श्यामाजी सत्ता। अनि लिङ्क कहाँ जोड्नुभयो? ब्रजराजसँग जोड्नुभयो। अनि ब्रजराजको लिङ्कमा फेरि प्राणनाथजीको परिचय परेश पर भनेर महाकारण पनि जोड्नुभयो। गर्दाखेरि यो प्रार्थना कङ्क्रिट छ है, यो सैद्धान्तिक प्रार्थना छ है। त्यति गरेपछि ए परमधाम, ब्रज, रास, आरब, सद्गुरु, यो सबै शब्द जुन आउँदैछ, के कारण हो? यस्तो खण्ड खण्ड भएर यसरी आउँदै गरेको के कारण हो भन्दाखेरि ब्रह्मप्रिया जागरणाय जातः, अगाडि के छ? सर्वस्वपाता भवसिन्धु त्राता विज्ञानदाता निज धर्मधाता दिनैक बन्धु शरणम प्रपद्ये। अब अगाडिको दुई लाइन जुन छ, अब त्यो कार्य देखाउँदैछ, उहाँको कार्य, उहाँको क्षमता र उहाँको गुण।
अब अगाडिको प्रार्थनामा छ। यसरी किन गर्नुभयो त? ब्रजमा आउनुभयो, रासमा आउनुभयो, सतगुरु भएर आउनुभयो, अनि प्राणजीमा भएर आउनुभयो। यो सबै किन गर्नुभयो भन्दाखेरि ब्रह्मप्रिया जागरणाय जात, ब्रह्मप्रियालाई जगाउनुको निम्ति जातः प्रकट हुनुभयो। ब्रह्मप्रिया जागरणाय जात। अगाडि के छ? सर्वस्वपाता भवसिन्धुत्राता। सर्वस्वपाता, पाता मतलब प्राप्त गराउनेवाला, सर्वस्वपाता सब कुछ प्राप्त गराउनेवाला। ब्रह्म सृष्टिको सब कुछ के हो? साँच्चै परमधामको ब्रह्म आत्माहरू संसारमा आउनु हो भने ब्रह्म सृष्टिको दर्जामा वास्तवमा सब कुछ के हो? राज्यको चरण हो। ब्रह्म सृष्टिको दर्जाको सब कुछ के हो? परमात्मा, परमधाम हो, राज्यको चरण हो, त्यो प्रेम हो। त्यसले गर्दाखेरि यो स्वरूपले चाहिँ सतगुरु प्राणनाजी भएर यो स्वरूप चाहिँ अब अगाडि आयो। किन आयो भन्दाखेरि चाहिँ सर्वस्वपाता भवसिन्धु त्राता, त्राता भनेको रक्षक, त्रि धातु मिन्स टु प्रोटेक्ट, र त्यो त्रि धातुबाट त्राता प्रोटेक्टर, र यो भवसिन्धु यो भवसागरबाट रक्षा गर्नेवाला स्वरूप है यो प्राणनाथम। सर्वस्वपाता भवसिन्धु त्राता। विज्ञानदाता, विज्ञान दर्जाको ज्ञान दिनेवाला। विज्ञान दर्जाको किन भन्दा संसारमा चार लेभलको छ। एउटा कर्मकाण्डको ज्ञान छ, उपासना काण्डको ज्ञान छ, अर्को ज्ञान दर्जाको ज्ञान छ, अर्को विज्ञान दर्जाको ज्ञान छ। त्यसले गर्दा कर्म, उपासना, ज्ञान, विज्ञानको मध्येमा यो सतगुरु प्राणनाथजी, यो जुन मैले माथि नाम उच्चारण गरेँ, कम्पोज गर्ने प्रार्थना बनाउनेवाला भन्छन्, यो स्वरूप चाहिँ विज्ञानदाता हो। ऊ चाहिँ विज्ञान दर्जाको ज्ञान दिनेवाला विज्ञानदाता त्यो स्वरूप। यो कर्मकाण्डद्वारा राम्रो कर्म गर, पुण्य कमाऊ, स्वर्ग जाऊ भन्नेवाला ज्ञान होइन यो, उसकोमा भएको ज्ञान। तिमी भक्ति मार्गबाट आऊ अनि तिमी साकार भक्ति गर्दै गर्दै गएर तिमी सालोक्य, सामिप्य, सारूप्य, सायुज्य चार प्रकारको मुक्ति लिएर तिमी वैकुण्ठ आऊ भनेर यो वैकुण्ठको ज्ञान दिने स्वरूप होइन यो। यो उपासनाको ज्ञान दिनेवाला होइन। यो स्वरूप ज्ञानको ज्ञान दिने पनि होइन। ज्ञानको ज्ञान दर्जा वेदतिर ज्ञानीहरूको व्याख्या छ के भन्दा ज्ञानीले परमात्मा निराकार भन्छ, त यो निराकार ब्रह्म पक्राउनेवाला स्वरूप पनि होइन यो। त्यसले यो विज्ञान दर्जाको ज्ञान दिनेवाला हो। विज्ञान दर्जाको के हो भन्दाखेरि ज्ञानदेखि माथि गएर विज्ञान दर्जा आउँछ के भन्दाखेरि ब्रह्म निराकार छैन नै, ब्रह्म शुद्ध साकार स्वरूप छ। र शुद्ध साकार स्वरूपको ज्ञान, शुद्ध साकार स्वरूपको ज्ञान दिनेवाला त्यो विज्ञान दर्जाको दाता, विज्ञान दाता हो यो स्वरूप जसको म प्रार्थना गर्दैछु भन्दैछु। विज्ञान दाता निज धर्म धाता। धाता भनेको ध्री धातुबाट आउँछ। ध्री means to hold, to catch. ध्री धर्म पनि त्यहीँबाट बनिन्छ। त धर्म टु क्याच, टु होल्ड के मेरो जुन स्वभाव छ, आत्माको स्वभाव के हो, आत्माको धर्म के हो, त्यसमा फर्किनु, त्यसलाई जान्नु, त्यसलाई होल्ड गर्नु, त्यसमा स्थित हुनु, यी सबै धर्मको व्याख्याहरूमा आउँछन्। एनिवे, त निज धर्म धाता, यो जुन ब्रह्मात्माहरू परमधामबाट आएका छन्, जसको लागि मैले यो कम्पोजमा म गर्दैछु भन्दै हुन्छ, उहाँले भन्दै हुन्छ त्यो आत्मा दर्जामा जाँदाखेरि पनि यही अर्थ हो, तर मेरो समझ त्यो परमधामबाट आएको ब्रह्मात्माहरूको चाहिँ निज धर्म के हो? त्यो ब्रह्मात्माहरू निज धर्म धाता हो नि त, निज धर्म पक्राउनेवाला हो नि त। त्यसो भए यो ब्रह्मात्माको निज धर्म चाहिँ के हो भन्दाखेरि ब्याक टु पेभिलियन, जहाँबाट आएको थियो त्यहाँ जानु। सिनेमा हेरेर उतै बस्छ र सिनेमा हेर्नु गएको भन्ने बित्तिकै फर्केर आउने थिम छ कि छैन? हो, त्यस्तै यो संसार नाटक हेर्नु आएको भन्ने कन्सेप्ट छ, फर्केर कहाँ जाने? परमधाम जाने। र त्यो लक्ष्य पक्राउनेवाला निज धर्म धाता दिनेक बन्धु शरणम प्रपद्ये। सम्पूर्ण दीन दुखीहरूको के हो? बन्धु हो, साथी हो, त्यो मालिक हो। र यो अर्थमा चाहिँ यो कम्पोज जसले गर्नुभयो उहाँलाई हामी एकपल्ट याद गऱ्यौँ र उहाँले यस्तो प्रार्थना दिनुभयो है। त्यसले गर्दाखेरि अहिले हामीले प्रार्थना नर्मली रूपमा गर्दा यही कुरो प्रार्थना गऱ्यौँ। यो चाहिँ अब हजुरले पनि सधैँ गर्दै आउनु भएको सुनिराखेकै हो, मैले पनि यहाँ प्रार्थना गरेँ अघि है। अब प्रार्थना गर्दै गर्दाखेरि अब सुरुको दिनमा अब प्राय प्राय यो प्रार्थना सजिलो छ, अब पछि गरी पनि हालिन्छ, टाउको पनि दुखाउनु पर्दैन, सानैदेखि बोलिरहेको निक्लिहाल्छ, के ढुक्यो भयो नि त होइन, किन टाउको दुखाइरहनु, नयाँ नयाँ प्रार्थना ल्याउनु पर्यो भनेर घुमाएर कुन टाउको दुखाइरहन्छ होइन। जानेको कुरो मजाले जानु, जानिरहेको कुरो अलिक मजाले जानु भइहाल्छ, अलिक स्पिड छिटो छिटो हुन्छ त्यति गरेपछि होइन। र अब एकपल्ट फेरि अहिले अर्थ बुझेर अलिकति फेरि गरौँ ल। अघि कतिजना आइपुग्नु भएको थियो, कतिजना आइपुग्नु भएको थिएन, र अब यो प्रार्थना फेरि गरेँ मैले, फेरि सबैले अब साथ दिनु होला अर्थसहितै अब। र आँखा बन्द, कम्मर सिधा, गर्दन सिधा, र अब हामी एउटा लक्ष्य राख्यौँ, सद्गुरुको याद गर्ने, प्राणनाथजीको याद गर्ने, र त्यो कनेक्सनमा ब्रज र रासको प्रेम, त्यहाँदेखि परमधाम र वर्तमान समयसम्ममा हामीले यो प्रार्थना गरेर अगाडि आफ्नो कार्य अगाडि बढाउने गऱ्यौँ। आनन्द कन्दम प्रभुदेव चन्द्रम ब्रजेश रूपेण पुरापि जातं प्रविश्य प्राप्तं प्रिय प्राणनाथं परेश पुरणं सततं नमामि। ब्रह्मा प्रिया जागरणाय जातः सर्वस्वपाता भवसिन्धुत्राता विज्ञानदाता निजधर्मधाता दिनैकबन्धो शरणं प्रपद्ये, दिनैकबन्धो शरणं प्रपद्ये। अलिअलि बुझ्यो? केही न केही त फरक पर्यो होला है। अर्थ बुझेर गर्दा र अर्थ नबुझिकन गर्दा भाव त हुनैपर्छ, तर अलिकति यस्तै धेरै धेरै प्रार्थनाहरू, स्वामीजीकै चौपाईहरू, सेवा पूजा पनि किन नभनौँ, सबै कुरो बुझेर गर्दै जाँदा आनन्द आउँदै जान्छ। नर्मली हामा यङ ब्लडहरू घरमा सेवा पूजा गर भन्दा के भन्छ, गर हे, बुझ्दै बुझ्दैन, बुझ्दै त बुझ्दैन। हाम्रो दार्जिलिङ टोन चाहिँ यस्तै हुन्छ है, बुझ्दै त बुझ्दैन। आओ जी बाला मारे घेर आओ जी, एक लडी परदेशमा मुकिने कहाँ चाल्या, अब के हो क्या मुकिने कहाँ चाल्या कहाँ चाल्या चाल्या भनेर सेवा पूजा नानीहरूलाई गरौँ न घरमा भन्दाखेरि नानीहरूले भन्छन् बुझ्दै बुझ्दैन भने त्यो एउटा बहना हुन्छ है। अब आमाबाउले सम्झेर लाउनु पर्यो, बुझिन्छ भाइ गर नगर भन्नु पर्यो होइन, फकाएर यसो गरेर लाइन चाहिँ लाउनु पर्यो। अनि आफैलाई यसो फर्केर बुझिहाल्नु, तैँले सानोमा बुझेर गरेको कि घोकेर गरेको भन्नु पऱ्यो नि आफैलाई हौ, नानीलाई होइन है। फेरि आफू कुन दर्जाबाट आएको छ र अलिकति चाहिँ आफैले पनि मेहनत गर्नुपर्छ। आजकल राम्रो राम्रो स्कुलहरूमा नानीहरूको इन्टरभ्यू लिँदैन नि है, कसको इन्टरभ्यू लिन्छ? आमा बाउको इन्टरभ्यू लिन्छ। पहिला आमा बाउको सर्टिफिकेट पेस गर्नुपर्छ, माता पिताको डकुमेन्ट लिन्छ उनीहरूले। त्यो ओखाहरू के के भने फेमस फेमस स्कुलको छ नि है, स्कुलमा ऊ आमा बाउको डकुमेन्ट भन्छ, आमा बाउको मार्कसिट हेर्छ उनीहरूले। आमा बाउको चाहिँ गोल्ड मेडलिस्ट एकदम 90-90% जस्तो छ भने चाहिँ छोरा एडमिट पायो। आमै 35 ल्याएर आएछ बाबु आमाले, यसको छोरालाई के यसो गरेर किन बेन्ची ओगट्नु भनेर जा भाइ दिँदैन। भन्नुको मतलब मेहनतीको अलिक कुरा आयो नि त त्यहाँ हो। त्यसै गरिकन जब स्कुल लौकिक एजुकेसनमा त आमा बाउको सर्टिफिकेट हेर्छ, अनि राजी महाराजले आमा बाउको हेर्दैन, यसले आउजी बेला जान्दैछ जान्दैन, बाउलाई चाहिँ पहिला चेक गर्छ नि त, बाबुआमालाई चाहिँ पहिला राजीले चेक गर्नु छ क्या, सागर भन्यो भने उता चाहिँ आफै तर ए गर नि त्यहाँदेखि घोप्टे युगमा गयो भने त कहाँ हुन्छ? कलियुगदेखि अर्को युग छ अरे नि होइन, आज दिउँसो क्लासमा आयो कलियुगदेखि अर्को युग छ अरे कि घोप्टे युग क्या, मोबाइल लिएर घोप्ट्या छ घोप्ट्या छ, त्यो घोप्टे युग भन्छ त्यसलाई। अनि छोराछोरीलाई चाहिँ सेवा गर भनेर लगायो घरमा, अनि अब चाहिँ अनि हुँदैन त्यसरी। त्यसले पहिला चाहिँ अब आफै सुध्रिनुपर्छ भन्नु पर्यो। अझ हात गोडा चलुन्जेल चाहिँ अब अनि हामी मात्रै गर्ने यहाँनिर गर्ने, अरे त्यही त लाउनु पर्यो त। केटाकेटीहरू चाहिँ दिमाग लगाएर भन्दा पहिला उनीहरू हेरेर सिक्ने हो। चाइल्डको साइकोलोजी त्यो हो नि त, त्यो देखाउनु पर्यो क्या हो। त्यसै गरी पहिला सृष्टिमा मूर्ति पूजा आएको राम्रो कन्सेप्ट हो नि। मूर्ति पूजा छैन बाहिर, मूर्ति पूजा, मूर्ति अभिषेक गर्दा कसरी गर्छ? मूर्ति अभिषेक गर्दा उनीबाट पानी छेप्छ कि माथिबाट खन्याउँछ हौ? हो, त्यो दुधले धुन्छन्, है, अभिषेक गर्छन्। आज मूर्ति अभिषेक भन्छ क्या हो। मूर्ति अभिषेक माथिबाट गर्छ। हाम्रो घरको अभिषेक बाउआमा चाहिँ माथिबाट गर्नु पर्यो नि त। संस्कारको अभिषेक पनि माथिबाट हुन्छ। आमा बाउले चाहिँ पहिला गर्नु पर्यो घरमा, अनि छोराछोरीको लाइन लाग्छ। त्यसर्थ घरमा सिँढीमा झाडु लाउँदा कहाँ लाउने हो? तलबाट लगायो, फेरि माथिल्लो अर्को झार्यो, कहिले सकिँदैन झाडु लगाएर। त्यसले गर्दाखेरि माथि झाडु लाउनु पऱ्यो नि त। हो, माथिबाट झाडु लगायो जस्तै घरको माथिबाट चाहिँ सुध्रिनुपर्छ क्या हो। नयाँ सरकार नेपाल बालेन सरकार कता 8:30तिरै अफिसमा पुगेर तिरखिरी खेलाएको छ होइन। प्रधानमन्त्री नै 8:30मा अफिसमा पुग्छ अरे भनेर हल्ला गर्थेँ म, थाहा छैन कता हो के हो। जे होस्, चाहे घरको डाइरेक्टर होस्, चाहे समाजको होस्, चाहे स्कुलको प्रिन्सिपल टिचरदेखि लिएर होस्, हर जग्गा लिडर जुन छ, लिडरसिप जुन छ, त्यो चाहिँ पहिला लिडरले चाहिँ, त्यसैमा हामी अध्यात्मको सानो एउटा खिड्कीबाट हामी हेर्दैछौँ। त्यसमा हामीले घरको सेवा पूजा बिहान बेलुका हामीले जब घरमा संस्कारको कुरा गर्छौँ भने च्यारिटी बिगिन्स एट होम, पहिला घरबाटै यो कुरो हेर्नुपर्दा मातापिताले चाहिँ सेवा पूजाहरू गरेर गर्नु पर्यो। अब त्यति बेला नानीले प्रश्न सोद्धाखेरि बुझिँदैन भन्दा अलिकति लजिक नानीहरूले बुझ्छन्, प्रेमले भन्नु पर्यो, होइन नानी यो ए होस्, A plus B whole square भनेर यो A square plus 2ab plus B square भनेर यो फर्मुलाहरू तिमी घोक्यौ, यो घोक्दाखेरि मलाई पहिला अर्थ बुझाऊ अनि घोक्छु भन्यौ कि त्यसै घोक्यौ भन्नु पर्यो। अर्थ बुझाएर त घोकेको होइन त्यो त। For every action there is equal opposite reaction भनेर न्युटन्स थर्ड ल कनी कनी घोकेरै त पास गरेको छ। यो मलाई के यो लजिक बुझाऊ भनेर त गरेन, डेफिनेसनहरू त घोकेरै पास गरेको छ, पछि बुझ्दै गएको छ। Good better best, good better best भनेर पहिला घोकेको, गुड भनेको के, बेटर भनेको यो बेस्ट कति बेला लाउनुपर्छ के लाउनुपर्छ भनेर ग्रामर पहिला सिकेको र बादमा सिक्दै गएको छ। नानीलाई लजिक दिनु पर्यो। जसरी तिमीले एकाडेमिक एजुकेसनमा यो पहिला घोकेर आएको छौ नि नानी, त्यसै गरिकन यो अध्यात्मको शिक्षा पनि के हो, पहिला अभ्यास गर, घोक्दै जाऊ, बुझ्दै जाइन्छ भने उसको दिमागमा त्यो कुरो सहुर गराइदिनु पर्यो, बिस्तारै बिस्तारै सिँढी चढाउनु पर्यो। यो प्रार्थनाहरू पनि यिनै हुन्, यस्तै प्रकारले अगाडि बढ्दै जाने। र आज हामीले अब यो मास तपाईँहरूको शिविरलाई सञ्चालन गर्नु छ भने यो हाम्रो यहाँ एउटा चर्चनीको चार्ट त यहाँ देखि नै राखेको छ। त्यसै गरिकन विराटको पनि नलेज छ, सिलेबस छ हामीसँग र 1 विक कोर्सहरू, शिविरको हाम्रो 2 months course, 1 months course, 2 months course, 6 months कोर्सहरू हुँदै हुँदै लङ रनमा जान्छ। गर्दै गर्दै 3 इयर्स कोर्सहरू चाहिँ अब त्यो चाहिँ अब कमान्डो कोर्सहरू हो। तर बेस जाँदाखेरि हुनसक्छ हामी समाजको अलग अलग अवधामा ठुलो ठुलो पोस्टहरू समाजसेवीहरू हुन्छौँ होला, तर अब अलिकति यो गुमटलाई हेरेर अब यसो सिंहासनमा आउँदाखेरि है, यहाँबाट अहिले सिंहासन चाहिँ चटक्क निकालेर त्यो चाहिँ निकालेर लगाएर त्यो यहाँ दर्शन गर्नु कोही आउँछ? यो इँटाहरू हेर्नु त को आउँछ? योभन्दा राम्रो इँटा त घरमै छ नि, किन आउनु? त्यसले गर्दाखेरि हार्ट एन्ड सोल चाहिँ सिंहासन। त यो सिंहासनमा जुन जे वस्तु छ त्यहाँको त्यो चाहिँ हाम्रो के हो, मुटु होइन त है। हो, यो अर्थमा यो सिंहासनको सामनेमा हामी छौँ र सबै परबाट हेर्दाखेरि गुमट गुमट देखेपछि त्यो दर्शन गर्दै यहाँ आउँछन्, प्रणाम गर्छन् हो। त्यसले गर्दा त्यहाँभित्र चाहिँ के छ भन्ने त्यहाँभित्र ग्रन्थ जुन छ त्यो आफ्नो आस्थाको केन्द्र छ। र अब कसैले यसो आएर हेर्दाखेरि धेरै ज्ञानीहरू पनि आउँछन्, आस्थावान पनि आउँछन्, बुद्धिवानहरू पनि आउँछन्, यसो हेर्छन्, यो तपाईँहरूको यो साकारवादी हो कि निराकारवादी हो तपाईँको यो मन्दिर भन्ने पनि आउँछ। अब जवाब दिनु पर्छ, तपाईँको अफिसमै कुरा हुन्छ, तपाईँको यो श्रीकृष्ण प्रणामी धर्म अवलम्बी हुनुहुन्छ, तपाईँहरू साकारवादी कि निराकारवादी हो भनेर आउँछ। यस्ता यस्ता प्रसङ्गहरू यो शिविरकै माध्यमबाट बिस्तार बिस्तार हजुरको दिल दिमागमा बसाउँदै जाउँ है। र यो चाहिँ व्यवहारिक कुराहरू भोलि गएर आफ्नो यसै हामी यो प्राय शिविरको यस्तो हामी धर्मसेवक कोर्स भनेर हामी यसलाई टाइटल दिन्छौँ। र यो धर्मसेवक कोर्स भनेको चाहिँ भोलि गएर धर्मको केही सेवा भनेको एउटा यति नै आएर प्रश्न लु त यो साकारवादी हो कि निराकारवादी हो तपाईँको यो भन्दै आउँदाखेरि धर्मको सेवा गरौँ न। धर्मसेवक कोर्स भनेको के भन्दा अलिकति पनि दुई शब्द त्यो विषयमा बोल्न सक्नु त्यो सेवा हो। खै हाम्रो त यस्तै छ, गुरुबारले यस्तै सिकाएको छ भनेर यस्तो खालकोले त यो त हाम्रो नेग्लिजेन्सी भयो नि त। र हाम्रो आलसी नेग्लिजेन्सीले सिद्धान्तलाई घाउ लाग्छ भने नोक्सान हुन्छ भने यस्तो काम गर्नु भएन। र केही ऊर्जा त राख्नु पर्यो। यिनै कुराहरूलाई लिएर सिलेबस छ हामीसँग, विराट सिलेबस छ हो। यी कुराहरू शिविरको भनेको यस्तै कुराहरू। र तपाईँहरू रहेको भोलि अहिलेसम्म तपाईँ के के शङ्काहरू छ भोलि पेपरमा लेखेर पनि ल्याउनु होला। यो give and take vice versa दोनों चिज, खालि एकतर्फ मात्र बोल्ने होइन, प्रश्न ल्याउनुहोस्, तर प्रश्नसँग पेपरमा प्रश्न ल्याउँदा नाम पनि लेखेर ल्याउनु हुँदैन। बिना एड्रेसको प्रश्न चाहिँ म प्रश्न हेर्नुभन्दा पहिला तल नाम हेर्छु, नाम रहेछ भने प्रश्नमा ध्यान दिइन्छ, बिना नामको त्यो खेताला लाएर ल्याएको प्रश्न चाहिँदैन। कसैले भनेको थियो क्या भनेर ल्याएर ल्याउने, तपाईँको आफ्नो भित्रबाट प्रकाश खोजेको प्रश्न हो भने त्यसको उत्तर आउँछ। नभएदेखि बुझ्दै जाने, सम्झिँदै जाने, अनि बुझ्दै जाँदै शङ्का आयो भने सोध्दै जाने। तर एडभान्स भनिदिइराखेको चाहिँ के भन्छ भने 12 दिन भयो शिविर गरेर एउटा प्रश्नको उत्तर आएको छैन भने त त्यसकोमा के प्रश्न उत्तर छ? म ज्योतिषी हो, उसले के सोचेर आएको छ मेरो यहाँ त्यो ट्र्याकको छ कि छैन नि अब, होइन? त्यसलाई प्रश्न पनि सान्दर्भिक हुनु पर्यो। गुरुजी मङ्गलदासजीको जमानामा रामायणको भयङ्कर चलिरहेको थियो, बेलुका पुरुषोत्तम मास भनेर त्यति बेला त्यो बागधारा लाइन, रेलवे रोड लाइनबाट बहुत बिहारीहरूको जागनी भइरहेको थियो क्या त्यति बेला एक समयमा। एकजना बिहारीले चाहिँ, बिहारी भक्त, हमारा एक प्रश्न है, हमारा एक प्रश्न है भन्छ। गुरुजी, अब मोहन गुरुजी त्यति बेला 1-1.5 घन्टा 2 घन्टा बोलेर आएर हत्तु भएको होला, मेरा प्रश्न भन्दै आउँछ। गुरुजीले कल देखेंगे, फेरि भोलि पनि प्रश्न भन्दै आउँछ। 3-4 दिन आइसक्यो। अनि म पनि त्यतै त्यतै थिएँ, बताइए आपको प्रश्न बहुत दिन हो गया भनेर मैले भने। गुरुजीले, मोहन गुरुजीले त्यति बेला त मोहन दाजु भन्ने, गुरुजीको जमाना त मोहन दाजु नै चल्थ्यो नि त हाम्रो त। अनि मोहन गुरुजीले चाहिँ त्यहाँबाट ल भन नि त, बोलो क्या प्रश्न है। 2-3 दिन चाहिँ माथाकुटी गरेर एक ये प्रश्न ये है, ये अनुहार, ये चेहरा इतना फ्लैट है, ये नाक क्यों ऊंचा करके भने। 3 दिनदेखि माथाकुटी उसको खाएको अरे क्या दिमाग। यो चेहरा इतना फ्लैट इतना सुंदर है, उसमें से एक ऊंचा वाला क्यों बन गया नाक? अब मोहन गुरुजी जवाब के दिनु होला? उसलाई भन्छ, मलाई भन्छ, उसलाई कल सुबह हम दे देंगे इसका उत्तर, अभी चलो भनेर एउटा आयो कृष्णदास महाराजलाई, ओ झिलिमिली तारा ऐसा बोलते हैं ना, आप दिखाते हो, आप दिखाते हो भनेर सोधे। हाँ दिखाएंगे। अच्छा दिखाओ। अभी नहीं, कल 12 बजे आना दिन में। म त अब 7 वर्ष भयो महाराज कृष्णदासमा त्यसो झिलिमिली देखाएको कहिले थाहा छैन हो।
कस्तो कस्तो कला रहेछ हौ साधुकोमा भनेर म पनि जिज्ञासा लगाएर भोलि 12 बजी, अब भोलि 12 बजी आउला, अब मारे महाराजीले देखाउँछ कि देखाउन, भरे देखाउनु सकेन भने त आफूलाई लाज मर्दो हुन्छ। फेरि सबै गएछ महाराज भोलि देखाउँछ झिलिमिली भनेर भरे जिज्ञासा, साधु है जगटा यति लामो छ, अब के के छ अब साधु देखाउँछु भन्नुहुन्छ। पहिला हामीसँग ट्राई गर्नुहोस् है, भरे झिलिमिली देखेन भने त पुरा खानदानको बदनाम हुन्छ नि फेरि भनेर मजाक मजाक। त्यति बेला किसन दाजु भन्थ्यो नि त हामी होइन, किसन दाजु अहिले देखाउनु है, भोलि फेरि फाइनलमा साह्रो पर्ला नि भने, ए 12 बजी बोलाएको छु भने के भयो, त्यो घाम लागेर भएको बेला त एक थप्पड दिनुपर्छ, झिलिमिली देखिहाल्छ नि, झिलिमिली तारा देखिहाल्छ नि भन्नुहुन्छ। भरे किन त्यसो भने 12 बजी टाइम दिएको त बिहान 7 बजी नै म कुटीको काम चल्दै थियो, बिहान 6 बजी हिँडिहाल्थेँ, के 12 बजी भेट्थ्यो भने त्यस्तो 12 बजी त कति कति आउँछ आउँछ। अझ जस्तो प्रश्न त्यस्तै छ। त्यसर्थ सिक्दै जाउँ, बोल्दै जाउँ। र भोलि हजुरहरू पेन पेपर लिएर आउनुहुन्छ। आजको समय पुरा भयो 8:30मा। म अब मेरो 5-6 वर्षदेखिको अनलाइन क्लास त्यहाँ एक महिनासम्म, एक दुई दिन दुई जाति यता जाँदा त ल ठिकै छ भने महिना महिना दिनसम्म त अब क्लास रोकिनु भएन। उनीहरू त सरू साहब लिएर एकदम अगाडि बस्छ, मैले 15 मिनट अगाडि खिचिदिएको छु उहाँहरूको, भजन गाउँदै गर्नु, म आउँछु भनेको छु। 8:30 राइट टाइममा म त्यो क्लास एटेन्ड गर्नु जान्छु। तपाईँहरू 8:30 7:30मा 51, आज म 10 मिनट पहिले आएको थिएँ, पहिल्यै म आएर यो यसो चियाहरू व्यवस्था गरेँ। यो बोर्ड अलिक ठुलो व्यवस्था गर्नु होला भोलि। परमधाम भनेर कोर्दाखेरि सानोले हुन्छ, त्यत्रो ठुलो परमधाम बनाएर सानो बोर्डमा चाहिँ हुँदैन। त्योसम्म चाहिँ अलिकति ठिकै त यो त अझै सानो। र पेन पेपर लिएर आउने, रेगुलरिटीलाई याद गर्ने जो जो समय छ। तर एउटा टपिक उठाइसकेपछि त्यसलाई पार लाउनु पर्छ। अब आधा गएकोमा त फेरि लिटल नलेज डेन्जरस हुन्छ नि है, पार लाउनु पर्यो नि त त्यो कुराहरू छ। तपाईँहरूकोमा एक एक घन्टा पनि रेगुलर गर्नुभयो भने त कमसेकम 25 दिन चल्यो भने पनि 25 घन्टा पनि, 25 घन्टा महेन्द्र महाराजले क्लास गर्नु भनेको त ब्रह्माण्ड फोर्छ नि हो। तर त्यस्तै हुनु पर्यो। सूर्य उदय भयो, उल्लुले के गर्छ अरे? काम झुल्क्यो भने चाहिँ लाटकोचरी के गर्छ? गरिहाल्छ। हो, त्यस्तै गरिकन अब शिविर सुरु भयो चाहिँ चुपचाप सुत्यो भने त हुँदैन। अलिक तपाईँ पनि जागरुक भएर चाहिँ अलिक होसमा आउनुभयो भने पेन र पेपर लिएर आउनु होला, अनि यो प्रकटवाणी लिएर आउनु होला। छ होला नि प्रकटवाणी घर घरमा, थाहा छैन भने हेर्नु, हजुरबाले पहिला नतुन लिएर राखेको होला। प्रकटवाणी ल्याउनुहोस् हातमा, यसो केही त हुनु पर्यो नि त। त्यहाँनिर अब लीलाहमा जाहेर करे भनेर प्रकटवाणी सुरु हुन्छ। 112 चौपाई छ। 112 चौपाई प्रकटवाणी चाहिँ तपाईँले मजबुतले गर्नुभयो भने चाहिँ तपाईँको तारतम वाणीको 12,000 चौपाईको अर्थ आफै खुल्छ। 18,000 छ नि चौपाई टोटल सरू साहेबमा। 112 चौपाई तपाईँले चाहिँ एकदमै मेहनत गरेर त्यो चाहिँ उठाउन सक्नुभयो भने सरू साहेब आफै पढ्दाखेरि पनि 12,000 चौपाईको अर्थ चाहिँ आफै खुल्छ। त्यस्तो चिज हो। त्यसले गर्दाखेरि 5 प्रकारको तारतम भन्छ नि, बीज तारतम, मूल तारतम, तारतम, तारतम अनुतारतम, अनेक विध तारतम। त्यसमा बीज तारतम त 16 अक्षर भइहाल्यो, मूल तारतम सद्गुरुले दिनुभयो, तारतम बाँकीको 5 चौपाई प्राणजीले दिनुभयो। हो, बीज तारतम, मूल तारतम, तारतम, तारतम अनु तारतम 112 चौपाई। तारतमको पनि तारतम चाहिँ 112 चौपाई मान्यता छ है। अनि त्यहाँबाट पनि नखोलेको चाहिँ अब अनेक विध तारतम चाहिँ सरू साहेबमा अब चाहिँ 6000 चौपाई चाहिँ लगभग यस्तो चौपाई निक्लिन्छ, जसमा चाहिँ अब गुरुसँग सामनेमा बसेर आफ्नो मनन अनुसारको आम्ने सामने चेतनको भाषा चाहिँ बोल्नै पर्छ। र पनि नर्मल आफ्नो परमधामको लागि त्यति खजाना, त्यस्तो आनन्द त्यो चाहिँ हजुरलाई प्राप्त हुन्छ। र म प्रकटवाणीबाट प्रवेश हुन्छु 112 चौपाईलाई टार्गेट राखेर। त्यसमा वितकको पनि प्रसङ्ग आउँछ र जो दिनमा आउनुहुन्छ वितकले पनि त्यही सपोर्ट गर्छ है। जो दिउँसो भ्याउनुहुन्न बेलुका आउनुहुन्छ, यो एउटा क्लास मात्रै पनि तपाईँले नियममा राखेर एक महिना यो जति छ जति दिन चल्छ त्यो गर्नुभयो भने प्रकट वाणीबाट धेरै कुरो खुल्छ। त्यसैमा जब परमधामको प्रसङ्ग आउँछ म परमधाममा प्रवेश गराउँछु। त्यति बेला जहाँ विराट आउँछ विराटको नक्सा यहाँ झुन्डिएको हुन्छ, विराटको नक्सा त्यतैबाट पढाउँछु। तर मूल मेरुदण्ड चाहिँ के राख्छौँ? प्रकट वाणीको चौपाई राख्छौँ। म नर्मल लेक्चर दिँदाखेरि दिन त त्यही कुरो भनेको हुन्छु, तर यो मुखले बोलेको लेक्चर कति याद राख्नुहुन्छ तपाईँले? त्यसले गर्दाखेरि श्रीमुखवाणी सामनेमा छ र चौपाई हेरेर मैले अर्थ गरेँ भने चाहिँ तपाईँको त चौपाई त तपाईँ पाठ गर्नु पर्यो नि त, होइन? त्यहाँदेखि त्यसको रिलेटेड व्याख्या चाहिँ दिमागले पक्रिन्छ। व्याख्या सुनेर चौपाई पक्रिन गाह्रो पर्छ। त्यसलाई चौपाई हेरेर चाहिँ अनि व्याख्या सुन्नुभयो भने चाहिँ त्यो पाठ गरिरह्यो भने नित्य पाठ भनेको के हो? डेली प्रेयर हो नि त। त्यो चाहिँ तपाईँ रिभिजन भइरहन्छ र तपाईँलाई धेरै हेल्पफुल हुन्छ। र त्यसै कारण म त्यहाँबाट प्रवेश भएको हुँ। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री कृष्ण सच्चिदानन्द पार ब्रह्म पूर्ण परमात्मा इसी नामको भज भज के सदा सुख ल्याऊ हे आत्मा, सदा आनन्द ल्याऊ हे आत्मा। अनलाइन सुन्दर।